तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रियुगस्मरामि। ग्रहराज्यं प्रयक्षन्ति ग्रहराज्यं हरन्ति च ग्रहैर्व्याप्त इदं सर्वं त्रैलोक्यं सचराचरम्। नमस्कार। युट्युब च्यानल भविष्य दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म ज्योतिष पण्डित आचार्य महेश पौडेल यहाँहरूको समक्ष भविष्य दर्पणमा उपस्थित भइसकेको छु भने विभिन्न ग्रहहरूको बारेमा, गोचरको बारेमा या अन्य कुनै पनि वास्तु सम्बन्धित होस् या अन्य कुनै पनि कुरामा यहाँहरूको समक्ष केही महत्त्वपूर्ण कुराहरू लिएर चर्चा पनि गरिराखेको छु। बेला बेलामा राजनीतिक विश्लेषण पनि गरिराखेको छु भने केही महत्त्वपूर्ण कुराहरूको पनि चर्चा गरिराखेको छु। सर्वप्रथम दर्शक महानुभावहरू, आज पनि त्यस्तै प्रकारले केही नवीन विषयमा म चर्चा गर्न चाहन्छु। नवीन विषय योभन्दा पहिलो भिडियोमा तपाईँले सूर्य ग्रह सम्बन्धी महत्त्वपूर्ण छोटो जानकारी प्राप्त गर्नुभएको थियो भने अहिले चाहिँ चन्द्रमा सम्बन्धी केही महत्त्वपूर्ण कुराहरू तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। किनभने तपाईँको जन्मकुण्डलीमा या आफन्तको जन्मकुण्डलीमा चन्द्रमा विक यानि कमजोर भएको छ भने त्यसलाई के गर्नाले राम्रो हुन्छ र कस्तो स्थितिमा चन्द्रमालाई कमजोर पनि मानिन्छ भन्ने कुराहरूको पनि विश्लेषण गर्छु। त्योभन्दा पूर्व केही महत्त्वपूर्ण कुराहरू जसको जुन विषयमा म चर्चा गर्न गइराखेको छु त्यो विषयको पनि व्याख्या वर्णन पनि तपाईँले चाहिँ सुन्नुपर्ने हुन्छ। किनभने ज्योतिष विषयको चर्चा हो यो। ज्योतिष विषय अन्तर्गत ग्रहहरूको बारेमा चर्चा जानकारी दिइराखेको छ भने सर्वप्रथम ज्योतिष भन्ने कुरा के हो भन्ने पनि बुझ्नुपर्दछ। ज्योतिष भनेको भूत भविष्य वर्तमान नभइकन त्यसमा धेरै कुराहरू विधानहरू छन्, ती सबैलाई देख्ने सामर्थ्य जसलाई तेस्रो आँखा पनि भनिन्छ यानि वेद चक्षु पनि भनिन्छ, जसको नाम हो ज्योतिष। यो ज्योतिष शास्त्र जहाँ वेदको अङ्गबाट विभूषित भएको छ जसलाई नेत्र भनिन्छ। यो नेत्ररूपी अङ्गबाट सम्पूर्ण कुराहरूलाई विश्लेषण गर्न हेर्न सकिन्छ, जान्न सकिन्छ। केवल आफ्नो लागि मात्र होइन दर्शक महानुभावहरू, अन्य चिजको बारेमा पनि आकलन गर्न सकिन्छ यानि जानकारी लिन सकिन्छ। किन भन्दा सर्वप्रथम हेर्दाखेरि शुभ कार्य होस् चाहे जुनै पनि कार्य होस्, शुभ कार्य अन्तर्गतमा चाहे देव कार्य होस्, पितृ कार्य होस्, यी सबै चिजको लागि ज्योतिष नभइकन हुँदैन। कुनै पनि कार्य गर्दा पहिला त्यसको तिथि, त्यो दिनको तिथि जान्नु आवश्यक छ। चाहे त्यो पितृ कार्यको लागि होस् भने पनि तिथि आवश्यक छ, देव कार्यको लागि होस् भने पनि तिथि आवश्यक छ र नक्षत्रको पनि आवश्यक छ। त्यो तिथि नक्षत्रलाई मापन गर्न सक्ने कुनै पनि चिज छ भने त्यो ज्योतिष हो। ज्योतिषकै अन्तर्गत आउँदछ। त्यहाँ चन्द्रबल चन्द्रमाको हिसाबले हुन्छ, सूर्यको हिसाबले हुन्छ, यी सबै कुराहरू हुन्छन्। तसर्थ यी सबै कुराहरूको लागि ज्योतिष आवश्यक छ र त्यसैको अनुरूप कर्महरू पनि हुने गर्दछन्। त्यो कर्मले तपाईँले शुभ फल दिन्छ कि दिन्न, देवकर्म गरिराख्नु भएको छ, कुनै अशुभ मुहूर्तमा कार्य प्रारम्भ गर्नुभएको छ कि, या यो मुहूर्तले तपाईँलाई शुभत्व प्रदान गर्छ कि गर्दैन, या नक्षत्र कस्तो छ, तिथि कहीँ छुटेको छ कि, सन्धि अवस्थाको छ कि, यावत कुराहरूलाई पनि हेरेर बल्ल तपाईँले गरेको कर्म तपाईँलाई फलीभूत हुन्छ कि हुँदैन भन्ने कुरालाई पनि ज्योतिषले बताउने हो। तसर्थ ज्योतिष बिना संसार खल्लो छ, यो कुरा स्पष्ट रूपमा छ। ज्योतिष बिना यो संसार पुरा ब्रह्माण्ड बिल्कुल खल्लोपनको हुन्छ। तसर्थ ज्योतिष समग्रको लागि महत्त्वपूर्ण चिज रहेको छ। भनिन्छ ग्रह राज्यम प्रयक्षन्ति ग्रह राज्यम हरन्ति च ग्रहेर्व्याप्त इदं सर्वं त्रैलोक्यम सचराचरम। ग्रहले चाहे भने, शुभत्व भएर बसेका छन् भने ठुलो ठुलो राज्यको पद प्राप्त गरिन्छ। अब ग्रह नै तपाईको नेगेटिभ भएका छन् या ग्रह नै तपाईको अनुकूल छैन भने, प्रतिकूल बसेका ग्रहहरू छन् भने, त्यसको दशा चलेको छ भने जस्तो पनि राज्यको उच्च पदमा बसे पनि त्यसले राज्यलाई नै हरण गर्दछ, यानि तपाईको पदलाई नै छिन्दछ। र हरेक चिजमा ग्रह त्यसमा जोडेकै छ, चाहे त्यो मनुष्यको लागि जन्मबाट मृत्यु पर्यन्तको चिज होस् अथवा पृथ्वीमा कुनै पनि पदार्थसित ग्रहको डाइरेक्ट सम्बन्ध हुने गर्दछ। तसर्थ यी कुरा त ज्योतिषका वर्णन रहेका छन्, यद्यपि धेरै चर्चा हुन्छ, यसमा धेरै कुराहरू छन्, तर संक्षिप्तमा यति बताउँदा पनि हजुरहरूले बुझ्नु भएको छ भने पक्कै पनि आशा राखेको छु। आउनुहोस् चन्द्रमाको बारेमा केही विश्लेषण गरौँ, किनभने 9 ग्रहहरू छन्। छन त यद्यपि पुरा ब्रह्माण्डमा अनेकौं ग्रहहरू छन्, यत्पिण्डे तद् ब्रह्माण्डे भन्छ, धेरै ग्रहहरू छन्, तर पृथ्वीलाई आवश्यक पर्नु र मानव जीवनलाई प्रभावित पार्नु केवल 9 ग्रह मात्र छन्। 9 ग्रहमा मध्येमा 7 ग्रह पिण्डको रूपमा दृश्यमान छन् भने 2 ग्रहहरू अदृश्य रूपमा रहेका छन्, जसलाई चाहिँ छायाको रूपमा राहु र केतुलाई मानिन्छ। यी ग्रहहरूको पनि सबभन्दा ठुलो चाल छ, किनभने कली काल नै राहुको प्रभावबाट अगाडि बढ्ने हो। मान्नुहोस् यो कलियुग राहुको युग हो भनेर माने पनि, राहु र केतुको युग कलियुग हो भने पनि फरक पर्दैन, तर केतुभन्दा पनि राहुको युग कलियुग हो भन्ने पनि भनियो भने पनि केही पनि फरक पर्दैन, किनभने राहु यी सबै चिजमा इन्भल्भ भएको छ जहाँ कलिको प्रभाव छ। तसर्थ अब सत्ययुगमा बृहस्पतिको थियो, द्वापरमा सूर्य, यस्तै छन् भने कलियुगमा अब राहुका नै सम्पूर्ण चिजमा प्रतिनिधि रहन्छ, प्रतिनिधित्व राहुले गर्ने गर्दछ भने अब आउनुहोस् म चन्द्रमाको बारेमा बताउँछु, जुन 9 ग्रह मध्येमा इम्पोर्टेन्ट नै ग्रह मानिन्छ, किनभने सूर्य र चन्द्रमा ज्योतिषका आँखा हुन् अनि वेदका आँखा हुन्। तसर्थ सूर्य त्यो पनि इम्पोर्टेन्ट छ, चन्द्रमा अझ धेरै इम्पोर्टेन्ट छ। तसर्थ चन्द्रमाको आधारबाट नक्षत्रहरूको गणना हुन्छन्, चन्द्रमाको आधारबाट हरेक कुराहरूको राशिको नामहरूको यावत कुराहरूको गणना हुन्छ, न्वारनको नाम इत्यादिहरू चन्द्रमाको आधारमा हुन्छ भने चन्द्रमाको आधारमा मुहूर्तहरू तय हुन्छन्, चन्द्रमाको आधारमा धेरै कुराहरू चाहिँ हुने गर्दछन्, जो सूर्यभन्दा पनि चन्द्रमा इम्पोर्टेन्ट रहने गर्दछ। यस्तो इम्पोर्टेन्ट चन्द्रमा ग्रह यदि तपाईँको जन्म कुण्डलीमा कमजोर अवस्थामा छ भने त्यसले कस्तो प्रभाव दिने गर्दछ त, यसलाई पनि जान्नुपर्ने हुन्छ। यदि चन्द्रमा ग्रह के को प्रतिनिधित्व गर्छ, वेदले चन्द्रमालाई के को प्रतिनिधि मान्दछ, यो कुराहरू पनि रहन्छ भने सर्वप्रथम वेदकै कुरा गर्दाखेरि वेदले भन्छ चन्द्रमा मनसो जातः, चन्द्रमाको उत्पत्ति मनबाट भएको हो भन्ने कुराहरू रहन्छ, किनभने ब्रह्माको मनबाट उत्पत्ति भएको पनि मानिन्छ चन्द्रमालाई। तसर्थ चन्द्रमा सम्पूर्ण जगतको मन पनि हो र प्राणीहरूको मन पनि मानिन्छ। तसर्थ उत्पत्ति नै यसको वेदले बताएअनुसार चन्द्रमा मनसो जात, मनबाट त्यसको उत्पत्ति भएको र यसले मनलाई पनि ठुलो प्रभाव पार्दछ। तसर्थ अब चन्द्रमाको बारेमा बताउँछु। यदि तपाईको जन्म कुण्डलीमा चन्द्रमा लग्नमा विराजमान छ, जसलाई D1 chart भनिन्छ, त्यसमा लग्नमा विराजमान छ, स्वगृही छ, डिग्रीकल रूपमा पनि राम्रो स्थितिमा छ र शुभत्व भएर बसेको छ भने यसले तपाईलाई डेफिनेट धेरै कुरामा हेल्प गर्दछ, राम्रो बनाउनेछ। तपाईलाई यस्ता जातकहरू मनबाट सफा हुने गर्दछन्। या चन्द्रमाले कहीँबाट पनि लग्नमा हेर्छ भने पनि व्यक्ति मनको एकदम साफ हुने गर्दछ, उसको आचरण स्वच्छ हुने गर्दछ भने यस्ता जातकहरू सत्यवादी हुने गर्दछन्। र चन्द्रमा शुभत्व छ भने मनबाट पाप कर्ममा लिप्त हुनलाई चन्द्रमाले दिँदैन। जस्तो जे भए पनि चन्द्रमा शुभत्व भएको व्यक्ति कसैको एक रुपियाँ पनि खाने इच्छा गर्दैन।
र कहीँ एक रुपियाँ पनि छ भने उठाएर खोल्टीमा हाल्ने इच्छा पनि गर्दैन, किनभने मनबाट उसको मनमै त्यो थिङ्किङ आउँदैन यदि चन्द्रमा मजबुत छ भने। र जब चन्द्रमा शुभत्व हुन्छ भने यस्ता जातकहरू विभिन्न कुराबाट आफूलाई बेनिफिट प्राप्त गर्ने गर्दछन्। जस्तो चन्द्रमाले मेडिकल क्षेत्रबाट पनि राम्रो बनाउँछ, चन्द्रमाले तपाईलाई सामाजिक क्षेत्रमा पनि राम्रो बनाउँछ भने चन्द्रमा अकल्पनीय विवेकको कारक पनि मानिन्छ, यानि तीव्र स्मरण शक्तिको कारक पनि चन्द्रमालाई मानिन्छ भने अब काव्य, उपन्यास इत्यादिहरू जो गहिराईबाट जो प्राप्त गरिन्छ, सामान्यबाट होइन, एकदम गहिराईमा डुबेर जसले चाहिँ कथावस्तु या उपन्यासहरू, काल्पनिक चिजहरू लेख्छ, लेखन इत्यादिहरूमा पनि चन्द्रमाको विशेष प्रभाव हुने गर्दछ भने चन्द्रमा सुगन्धीय पदार्थको पनि कारक मानिन्छ। अब त्यस्तै प्रकारले चाहिँ चन्द्रमा विभिन्न चिजहरूको कारक मानिन्छ, जो म तपाईलाई भिडियोमा बताउँदा पनि धेरै निकै ठुलो भिडियो बन्न सक्छ, किनभने चन्द्रमा कुन कुन चिजको प्रतिनिधित्व गर्छ भन्ने कुराहरू पनि बताउन थाल्यो भने सायद यो भिडियो दशौं घन्टाको बित्न सक्छ। तसर्थ सर्टकटमा भन्दाखेरि मन, मस्तिष्क, माता र साथसाथै विवेक र हृदयमा तपाईको चाहिँ ब्लड इत्यादिहरूलाई पनि चन्द्रमाले प्रतिनिधित्व गर्दछ। अब चन्द्रमा शुभत्व छ भने व्यक्ति धेरै कुरामा सफल पनि हुने गर्दछ र विशेष गरी चन्द्रमा तपाईको जन्मकुण्डलीमा शुभ स्थानमा बसेको छ, केन्द्रमा बसेको छ, गजकेसरी योग इत्यादिहरू बनाएर बसेको छ, चन्द्रमा डिग्रीकल रूपमा पनि मजबुत छ भने स्वगृह आफ्नो कर्क राशिमा पनि बसेको छ। यस्तो स्थितिमा कुनै पाप ग्रहबाट प्रभावित नभइकन स्वच्छ रूपमा राम्रो र सफा चन्द्रमा शुक्ल पक्षको भएर तपाईको जन्मकुण्डलीमा समग्रमा मजबुत भएर बसेको छ भने तपाईलाई धेरै चिजमा त्यसले हेल्प पनि गर्दछ, सपोर्ट पनि गर्दछ भने यस्तो स्थितिमा तपाईले चाहिँ कस्मेटिक इत्यादिहरूको व्यापार गर्न सक्नुहुन्छ। अब पढाइहरूमा डाक्टर इत्यादिहरू लाइन पनि तपाईलाई मेडिकल इत्यादि लाइन पनि राम्रो हुन्छ भने व्यापार बिजनेस इत्यादिहरूमा फलफुलको दुध डेरी इत्यादिहरूको पनि गर्दा तपाईलाई एकदम राम्रो हुने गर्दछ भने अशुभ चन्द्रमा कस्तो स्थितिमा बन्दछ भन्ने कुराहरू रहन्छन्। जसको कृष्ण पक्षको जन्म छ र अष्टमीबाट, कृष्ण पक्षको अष्टमीबाट औँसीसम्मको भित्रको जन्म छ र साथसाथै जन्मकुण्डलीमा पनि चन्द्रमा शत्रु राशिमा विराजमान भएको छ या कतैबाट केतुबाट प्रभावित भएको छ या राहुबाट प्रभावित भएको छ अथवा चन्द्रमाबाट प्रभावित भएको छ, यस्तो स्थितिमा चन्द्रमा कमजोर मानिन्छ। डिग्रीकलमा पनि वृद्ध अवस्थाको छ या बाल अवस्थाको छ भने पनि यस्तो स्थितिमा चन्द्रमा कमजोर बन्दछ, जसले गर्दाखेरि चन्द्रमा कमजोर हुने बित्तिकै व्यक्तिको मन अस्थिर हुने गर्दछ, स्थिर मन हुँदैन, चञ्चलता बढ्दछ, कुनै पनि काम गर्नुभन्दा पहिला धेरै सोच्ने, दुविधामा डुब्ने, के गरौँ कसो गरौँ एकदम आत्तिने, यस्तो स्थितिको चन्द्रमा कमजोर हुने जातकलाई लक्षणहरू घटित हुनेछन् भने र साथसाथै डर पनि बनिराख्ने, राति सुत्दा फेरि झस्किने, यस्तो प्रब्लमहरू पनि चन्द्रमाबाट आउने गर्दछ भने अब यस्ता जातकहरू कुनै पनि सानो कुराहरू कसैले केही भन्छ भने पनि मनमा लामो बेरसम्म त्यसलाई लिएर बस्ने र त्यसैमा चिन्तित रहने, यस्ता कुराहरू पनि चन्द्रमा कमजोर भएका जातकहरूको लक्षण हुने गर्दछ भने चन्द्रमा कमजोर भयो भने शारीरिक रूपमा खुनमा कमी आउने, ब्लड सफा नहुने, जसलाई चाहिँ पिम्पल्स इत्यादिहरू पनि धेरै हुने यावत कुराहरू पनि हुने गर्दछन् भने एकदम यो कुराहरू रहेका छन् जसको जन्मकुण्डलीमा चन्द्रमा कमजोर अवस्थामा हुन्छ भने शुभत्व र अशुभत्वको लामो व्याख्याहरू छन् र सर्टकटमा तपाईले भन्दा यति कुराहरूलाई बुझ्नु भएको छ भने पक्कै पनि म आशावादी रहेको छु भने अब यस्तो स्थितिमा मानव चन्द्रमा तपाईको कमजोर अवस्थामा समग्रमा छ या गुरुजनलाई देखाउँदा या जन्मकुण्डली कहीँ देखाउनु भएको छ भने उहाँहरूले भन्नुभएको छ यदि तपाईको चन्द्रमा कमजोर रहेछ तपाईले यस्तो उपाय गर्नुपर्छ भने उपायहरू तपाईले गर्दा राम्रो हुन्छ। किनभने चन्द्रमाको उपायको निमित्त सर्वप्रथम भनिन्छ चन्द्रमाको मन्त्रको जाप गर्नुपर्ने हुन्छ। मैले पहिलेको पनि भिडियोमा बताएँ, कुनै पनि ग्रह शान्ति गर्दाखेरि 5 अङ्गलाई परिपूर्ण गर्नुपर्दछ भने प्रत्येक भिडियोमा मैले यसै कुरालाई जोडिराखेको छु। हवन, तर्पण, मार्जन, पूजन, ब्राह्मण भोजन इत्यादिहरू 5 अङ्ग रहेको छ। जप, हवन, तर्पण, मार्जन र ब्राह्मण भोजन गरेर 5 अङ्ग हुनेछन्। यी 5 अङ्गलाई पूर्ण गर्नुपर्ने हुन्छ भने चन्द्रमाको लागि सर्वप्रथम तपाईले चाँदीको धारण गर्नुपर्ने हुन्छ, किनभने रजत भनिन्छ, रजतको कारक चन्द्रमालाई मानिन्छ। रजत यानि चाँदी, जसको प्रतिनिधित्व चन्द्र ग्रहले गर्दछ, किनभने चन्द्रमा भनेको शीतल हो, शीतलताको प्रतिनिधित्व चन्द्रमाले गर्दछ भने चाँदी तपाईको सबभन्दा चाँडो चिसो हुने चिज पनि मानिन्छ धातुमा। चाँदीलाई गरम गर्नुहोस् चाँडो तातो हुन्छ भने त्यति चाँडो पनि चिसो हुने त्यो चिज पनि चाँदी रहेको छ। तसर्थ चाँदी चन्द्रमाको प्रतिनिधित्व गर्छ भने मोती पनि, जसलाई शङ्ख, सिपी, मोती, सामुद्रिक जति पनि पदार्थ छ चन्द्रमाले लिड गर्दछ। यदि त्यस्तो स्थितिमा कमजोर अवस्थामा यी वस्तुहरूको दान पनि गर्न सक्नुहुन्छ, चाँदीको दान गर्न सक्नुहुन्छ सोमबार पारेर भने चाँदी धारण पनि गर्न सक्नुहुन्छ र शङ्ख, सिपी, मोती, कौडा इत्यादिहरूको पनि दान इत्यादिहरू तपाईले गर्न सक्नुहुन्छ भने चन्द्रमाको सेतो वस्तु हुनेछ, सेतो कपडा, चामल, शङ्ख, सिपी, मोती, दुध, दही, मिश्री, पर्फ्युम, यी सबैहरू मिलाएर सेतो फल, सेतो पुष्प दान तपाईले गर्नुभयो भने पनि राम्रो हुन्छ। दान गर्दाखेरि समग्रमा विद्वान गुरुजनहरूको साथ सान्निध्यता राखेर दान गर्नुहोला, त्यत्तिकै पनि दान गर्नुहुन्न। वाक्य इम्पोर्टेन्ट छ। तपाईको जन्मकुण्डलीमा कुन भावमा ग्रह कमजोर छ, कस्तो स्थितिमा छ, त्यसलाई गुरुले सङ्कल्पमा वाक्य मिलाएर त्यसको चाहिँ सङ्कल्प गरेर दान गरेको चिज चाहिँ एकदम राम्रो बेनिफिट हुनेछ, शुभ फल प्रदान गर्नेछ। र चन्द्रमा कमजोर भएका जातकहरूले यसरी दान गर्न सक्नुहुन्छ भने चन्द्रमाको मन्त्र पनि तपाईले जाप गर्न सक्नुहुन्छ, चाहे वैदिक मन्त्र तपाईले जाप गराउन सक्नुहुन्छ, वैदिक मन्त्रको जाप गराउन सक्नुहुन्छ, गुरुजनहरूसित सम्पर्क राखेर जाप गराउन सक्नुहुन्छ भने त्यसको बीज मन्त्रहरू छन्, त्यसको पनि जाप तपाईले खुदै पनि गर्न सक्नुहुन्छ। बीज मन्त्र भने तपाईले जाप गराउन पनि सक्नुहुन्छ। र विशेष गरी चन्द्रमाको लागि भगवान शङ्करको उपासना गर्नु आवश्यक छ र पूर्णिमाको व्रत र शिव उपासक हुनुपर्ने हुन्छ। शिवजीको उपासना गर्नुपर्दछ भने रुद्री, रुद्राभिषेक इत्यादिहरू गरेर ग्रह शान्ति गर्नुभयो भने पनि राम्रो हुन्छ। अदरवाइज तपाईले प्रत्येक सोमबारको दिन शिवजीलाई चाहिँ सकेसम्म व्रत बसेर, होइन भने शुद्ध आहार गरेर भए पनि तपाईले त्यो दिन प्रातःकाल भगवानको आराधना गरेर अनि त्यहाँ तत्पश्चात शुद्ध आहार गर्न सक्नुहुन्छ भने, होइन म व्रत बस्छु भन्नुभयो भने व्रत बसेर पनि भगवान शङ्करको उपासना गर्नाले राम्रो हुन्छ र ओम नमः शिवायको मन्त्रको पनि जप गर्न सक्नुहुन्छ। यदि कुनै बालकहरूको चन्द्रमा कमजोर भएर अधिक बिमारी भएका छन् भने चन्द्र कवच निर्माण गरेर धारण गर्न पनि सक्नुहुन्छ, राम्रो हुन्छ भने समग्रमा चन्द्रमा मजबुत भयो भने धेरै राम्रो। र चन्द्रमा यी सबै कुराहरूको प्रतिनिधित्व गर्दछ भने यदि तपाईको जन्मकुण्डलीमा चन्द्रमा अशुभ अवस्थामा छ भने या अशुभ गत्व भएको छ भने यस उपायहरूलाई गर्न सक्नुहुन्छ। अदरवाइज तपाईले शङ्कर यो सम्पर्क गरेर नम्बर तपाईको स्क्रिनमा पनि आउनेछ, अदरवाइज तपाईलाई चाहिँ नम्बर यस प्रकार पनि रहेको छ 9826929323, यो नम्बरमा पनि तपाईले फोन गर्न सक्नुहुन्छ भने अर्को नम्बर पनि रहेको छ 9845865395, यो नम्बरमा पनि फोन गरेर यदि तपाईको जन्मकुण्डलीमा यो ग्रह कमजोर रहेको छ भन्ने कुराहरू बताउनु भयो भने मैले डेफिनेटली त्यसको चाहिँ उपाय तपाईलाई मैले दिनेछु भने अन्य उपायहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, विभिन्न ग्रहहरूको बारेमा तपाईले पनि यो भविष्य दर्पण कार्यक्रमबाट हेरिराख्नु भएको छ भने तपाईलाई जुन सायद यसको बारेमा बताउनु पर्यो भन्ने तपाईलाई के लाग्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म अवश्य नै त्यसलाई चाहिँ हेरेर म तपाईलाई त्यसैको बारेमा पनि अब सकिन्छ भने भिडियो बनाएर नै तपाईलाई चाहिँ अगाडि देखाउने प्रयास चाहिँ गर्छु भने यदि तपाईका जन्मकुण्डलीमा समग्रमा शुभ ग्रह छन् भने पनि शुभ ग्रह पनि कहीँ बार फल दिनलाई असमर्थ हुन्छन्, यो कुरालाई पनि विचार गर्नुपर्ने हुन्छ। किनभने शुभ ग्रह छन्, मेरो त राम्रो ग्रह छ भन्दैमा त तपाईलाई राम्रो फल दिएछ कि दिए छैन भन्ने कुरालाई विचार गर्नु। देख्दामा ग्रहहरू के हुन्छ भने झुक्काउँछन्, ग्रहहरूले धेरै झुक्काउने गर्दछ। देख्दामा एउटा हुन्छ तर वास्तविक त्यसको अर्को परिणाम आउने गर्दछ। ग्रहहरू धेरै झुक्काउँछन्, तर चिना हेर्दाखेरि ग्रहहरू यस्तो अवस्थामा हुन्छ कि राम्रो भइराखेको, राम्रो अवस्थामा भएका ग्रहहरू पनि झुक्काउँछन् कहिलेकाहीँ। त्यही भएर चाहिँ जन्मकुण्डली हेर्दाखेरि धेरै कुराहरूको विचार गर्नुपर्ने हुन्छ। देखेको जस्तो हिसाबको ग्रह हुँदैन, ग्रह एकदम चाल परिवर्तन गर्छन्, त्यही भएर त उनको नाम ग्रह बनेको। जस्तो दृश्यमान हुन्छन् त्यसको केही विपरीत काम गरिराखेको भएको हुनाले एकदम ग्रहको नस पक्रिनु जरुरी छ। त्यही भएर चाहिँ तपाईँले जहाँ पनि देखाउँदाखेरि एकदम राम्रो स्थितिमा देखाएर अनि त्यहाँबाट तपाईँले चाहिँ अगाडि त्यसको शुभत्व र अशुभत्वको चाहिँ तपाईँले जानकारी लिए पश्चात त्यसको उपायहरू गर्न सक्नुहुन्छ। यो थियो चन्द्रमाको छोटो जानकारी तपाईँहरूको समक्ष राखेँ। यस्तै प्रकारले अन्य जानकारी पनि मैले तपाईँहरूको समक्ष राख्नेछु र यी भिडियोहरूलाई पनि हेरिराख्नुहोला र आगामी भिडियोहरूलाई पनि फलो गर्नुहोला र च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरेर हामीसित निरन्तरमा जोड्न पनि सक्नुहुनेछ। यति भन्दै यो भविष्य दर्पण कार्यक्रमबाट म ज्योतिष पण्डित आचार्य महेश पौडेल यहाँहरूको समक्षबाट बिदा लिन्छु। नमस्ते।